युवालाई दिए अवसर, अवसरले बनाउँछ जिम्मेवार। नमस्कार, कार्यक्रम युवा चौतारीमा तपाईलाई स्वागत छ। म सुशीला श्रेष्ठ
अनि म दीपक आचार्य। यो कार्यक्रम नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषद्सँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गरेको हो।
हरेक महिनाको 10 र 25 गते बिहान 6:30 बजेदेखि 15 मिनटसम्म र सोही दिन बेलुका 8 बजेपछि पुनः प्रसारण हुने कार्यक्रम युवा चौतारी देशभरमा रहेका विभिन्न सामुदायिक रेडियोले पनि आफू अनुकूल प्रसारण गर्छन् भने सीआईएनको युट्युब सीआईएन च्यानल, फेसबुक सीआईएन खबर, टीकटक सीआईएन साझा खबरमा पनि सुन्न सकिन्छ।
युवा सशक्तिकरण, अवसर, उद्यमशीलता र सफलता सम्बन्धी विभिन्न सामग्री प्रसारण हुने कार्यक्रम युवा चौतारीको आज पहिलो भाग हो। आज हामी नेपालका युवाहरूको वर्तमान स्थिति, राष्ट्रिय युवा परिषदका गतिविधिहरूको बारेमा जानकारी र परिषदका प्रशासकीय प्रमुख गेहनाथ गौतमसँगको विशेष अन्तर्वार्ता सुनाउनेछौँ।
नेपालमा युवा विकासका लागि 2066 सालमा पहिलो पटक र 2072मा परिमार्जित राष्ट्रिय युवा नीति 2072 जारी भएको थियो। त्यसलाई प्रभावकारी रूपमा लागू गर्ने उद्देश्यले 2072 सालमा युथ भिजन 2025 तथा 10 वर्षे रणनैतिक योजना जारी गरियो र नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत पनि भयो। यसरी नेपालमा पहिलो पटक युवा विकासका लागि सरकारी स्तरबाट तयार भएको ठोस कार्य योजना सहितको दस्तावेजको रूपमा युथ भिजन रहेको छ।
राष्ट्रिय युवा नीति 2072 र युथ भिजन 2025 तथा 10 वर्षे रणनीतिक योजनामा समावेश युवा लक्षित योजना र कार्यक्रमलाई समस्त नेपाली युवाको विकास र परिचालनका लागि केन्द्रीय सरकारी निकायको रूपमा राष्ट्रिय युवा परिषद ऐन 2072 बमोजिम नेपाल सरकारले राष्ट्रिय युवा परिषद स्थापना गर्यो। परिषदले नेपाल सरकारले स्वीकृत गरेका युवा लक्षित कार्यक्रमको सङ्घीय तह, प्रदेश तह र स्थानीय तहमा कार्यान्वयन तथा सोको लागि सहजीकरण गर्नुका साथै अन्य सरकारी तथा गैर सरकारी निकायहरूबाट सञ्चालित युवा लक्षित कार्यक्रमहरूको समन्वय, सहकार्य र सहजीकरण पनि गर्दै आएको छ।
कार्यक्रमको सुरुमा युवा सम्बन्धी सूचना तथा जानकारी।
गण्डकी प्रदेश स्तरीय युवाबाट उत्पादित सूचना प्रविधि तथा स्टार्टअप व्यवसाय प्रदर्शनीको लागि व्यवसायी छनौट गरिएको छ। प्रकाशित सूचना बमोजिम 2082 माघ 18 गतेसम्म आवेदन दिएका आवेदकहरूमध्ये माघ 21 गतेको निर्णय अनुसार सबैभन्दा बढी अङ्क प्राप्त गर्ने व्यवसायीहरूको नाम छनौट गरिएको हो। यही माघ 28 गते कास्की जिल्लाको पोखरामा हुने प्रदर्शनीका लागि छनौट गरिएकाहरू कुनै कारणवश प्रदर्शनीमा उपस्थित हुन नसक्ने अवस्था भएमा तुरुन्त जानकारी गराउन पनि भनिएको छ। छनौटमा परेका व्यवसायहरूको बारेमा राष्ट्रिय युवा परिषदको फेसबुक र वेबसाइटमा पनि विस्तृत विवरण हेर्न सकिनेछ।
आगामी फागुन 19 गते राष्ट्रिय युवा परिषदको स्थापना दिवसको अवसरमा सप्ताहव्यापी रूपमा स्थापना दिवस मनाउने क्रममा चित्रकला प्रतियोगिता आयोजना गरिने भएको छ। राष्ट्रिय युवा परिषदको आयोजनामा राष्ट्रव्यापी चित्रकला प्रतियोगिता सञ्चालन हुन गइरहेको हुँदा 16 गतेदेखि 24 वर्ष उमेर समूहका युवाहरूले चित्रकला प्रतियोगितामा सहभागिताका लागि गुगल फारम भरी अनलाइन मार्फत आफूले बनाएको नमुना चित्र सहितको विवरण मिति 2082 साल फागुन 2 गतेसम्म पेश गर्नुहुन सम्बन्धित सबैको जानकारीका लागि सूचना प्रकाशित गरिएको छ। चित्रकला प्रतियोगितामा सहभागी हुन इच्छुक युवा प्रतियोगीहरूले चित्र निर्माणको क्रममा आवश्यक पर्ने कलर लगायतका ब्रस बाहेकका सामग्रीको व्यवस्थापन राष्ट्रिय युवा परिषदबाट हुनेछ। चित्रकला प्रतियोगिताको प्रथम चरणमा प्रतियोगीले पेश गरेको नमुना चित्रको मूल्याङ्कनको आधारमा बढीमा 25 जना अन्तिम प्रतियोगिताका लागि छनौट गरिनेछ। चित्रकला प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना स्थान हासिल गर्ने प्रतियोगीलाई क्रमशः रु 15,000, 12,000, 10,000 र रु 5,000 पुरस्कारको व्यवस्था गरिनेछ।
युवाहरूका लागि सिप मेला र रोजगारमूलक सिप विकास तालिम कार्यक्रमको लागि 2082 मक्सिर 7 गतेको सूचना अनुसार फारम भरेका आवेदकहरूको मिति 2082 पुस 14 गते संक्षिप्त सूची नामावली र तालिम केन्द्र स्थानीय तहको विवरणको सूचना प्रकाशन भएको छ। उक्त सूचीमा उल्लेखित आवेदकहरूको अन्तर्वार्ता मिति 2082 फागुन 2 गते बिहान 8 बजेदेखि सुरु हुने भएकाले संलग्न समय तालिका बमोजिम नै आफ्नो तालिम केन्द्र, विषय, क्रम संख्या, मिति, समय अनुसार अनलाइन इन्टरभ्यू अन्तर्वार्तामा सहभागी हुनको लागि सूचना प्रकाशित गरिएको छ। सूचनाको थप विवरण www.nyc.gov.np र परिषदको Facebook page National Youth Council नेपालमा पनि हेर्न सकिनेछ।
तपाई कार्यक्रम युवा चौतारी सुनिरहनु भएको छ। कार्यक्रममा अब भने राष्ट्रिय युवा परिषदले युवाका लागि चलाएका कार्यक्रम, यसको प्रभाव र आगामी योजनाका बारेमा कुराकानी गर्ने बेला भएको छ। साथी लील प्रकाश चन्दले प्रशासकीय प्रमुख गेहनाथ गौतमसँग कुराकानी गर्दै हुनुहुन्छ।
युवा चौतारी कार्यक्रममा सबैलाई स्वागत गर्न चाहन्छु। हामीले विशेष गरेर राष्ट्रिय युवा परिषदले युवाका क्षेत्रमा गरेका क्रियाकलापहरू, आफ्ना निर्धारित कार्यहरू सम्पादन गर्ने क्रममा भएका प्रगतिहरू र कतिपय युवा सरोकार र सरकारी नीति तथा कार्यक्रमहरू जस्ता विषयमा चाहिँ सामुदायिक रूपमा उत्तरदायित्व वहन गर्ने गरी सूचना प्रवाह गर्नलाई हामीले यो सहकार्यको प्रारम्भ गरेका छौँ। आगामी दिनमा क्रमशः हाम्रा कार्यक्रमहरू युवा चौतारी मार्फत प्रवाह गर्ने क्रममा छौँ र यहाँहरूको सुझाव पनि प्राप्त गर्ने अपेक्षा गर्छौँ। यो करिब 10 वर्षको अवधिमा युवा परिषदले राष्ट्रिय युवा परिषद ऐनद्वारा निर्धारण गरिएको त्यो जिम्मेवारी र सरकारी निकायबाट अथवा सरकारबाट प्राप्त रहेको बजेट तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने क्रम र साझेदार संस्थाहरूसँगको सहकार्यमा हामीले कार्यक्रमहरू गर्दै आएका छौँ। विशेष गरेर यसले चाहिँ 16देखि 24 वर्ष उमेर समूहका युवाहरूलाई नेतृत्व विकास गर्ने काममा अलिकति बढी जोड दिएको छ भने 24देखि 40 वर्ष उमेर समूहका अलिकति वयस्क युवाहरूलाई चाहिँ क्षमता विकास, उद्यमशीलता प्रवर्धन जस्ता कुरामा र स्वयंसेवकीय भावना विकास गर्ने कार्यमा अलिकति बढी वित्तीय साक्षरता जस्ता कुरामा चाहिँ हामीले फोकस गर्दै अगाडि बढेका छौँ। विभिन्न युवा केन्द्रित मुद्दाहरू उजागर गर्ने कुरामा पनि हामी अगाडि छौँ भन्ने लाग्छ।
युवालाई सशक्तिकरण गर्ने, स्वरोजगारसँग जोड्ने, युवालाई आफ्नो भूमिका अथवा आफ्नो दायित्व एउटा देशमा के छ भन्ने बारेमा यो छुट्टा छुट्टै तिनवटै पक्षमा अथवा त्योभन्दा बढी पक्षमा पनि काम गरिराखेको छ परिषदले।
बजेटको सीमितताले गर्दाखेरि कतिपय कुराहरू हामीले अपेक्षा गरे जस्तो हुन सकेको छैन। इभन अब हामीले युथ पोर्टल विकास गरेर जानुपर्ने र युवाका सम्पूर्ण सूचनाहरू चाहिँ एउटै पोर्टलबाट आम नागरिकले, आम युवाले प्राप्त गर्ने किसिमको वातावरण बनाउन पनि हामी खोज्दैछौँ, त्यो पनि सकेका छैनौँ। सङ्घीय नमुना युवा संसद अभ्यास गरेका छौँ। वित्तीय साक्षरता, GYBSI, generate your business, start your business, आइएलओबाट प्रशिक्षित विज्ञद्वारा, दक्ष प्रशिक्षकद्वारा चाहिँ 7 दिनको हामीले चाहिँ अलिकति उद्यम मैत्री तालिम पनि प्रदान गर्ने काम गर्दै आएका छौँ भने स्वयंसेवक विकास गर्ने काम पनि हामीले गर्दै आएका छौँ। युवा सञ्जाल गठन गरेर हामीले युवाहरूको विभिन्न क्षेत्रका युवाहरूलाई चाहिँ युवा केन्द्रित क्रियाकलापमा अगाडि बढ्न पनि प्रोत्साहित गरेका छौँ भने सङ्घ संस्था जो चाहिँ युवासँग जोडिएका छन् ती संस्थाहरूलाई आबद्धता प्रदान गरेर उहाँहरूको पनि क्रियाकलापमा हामी संलग्न रहने र क्रियाकलापमा साझेदारी पनि गरेर जाने जस्ता काम पनि गर्दै आएका छौँ भने सूचना र सञ्चारको प्रविधि युग भएकोले गर्दा सूचना सञ्चार प्रविधि क्षेत्रमा पनि हामीले कामहरू गर्दै आएका छौँ।
विभिन्न सञ्जालहरू परिषद मातहतमा छन्। त्यो सञ्जाल बनिसकेपछि परिषदले थप आगामी दिनमा अथवा कस्तो खालको सहकार्य अथवा के कस्तो कार्यक्रम सञ्चालन गरेर अरू युवालाई पनि त्यो प्रेरणा जगाउने काम चाहिँ गरिरहेको छ परिषदले।
राष्ट्रिय युवा परिषदको आफ्नो अपनत्व लिनुपर्ने एउटा निकाय चाहिँ नेटवर्क चाहिँ युवा सञ्जाल देखिएको छ। किनभने विगतमा हामी कहाँ जिल्लामा जिल्ला युवा समिति थियो, सङ्घीयतापछि केन्द्रमा राष्ट्रिय युवा परिषद अनि प्रदेशमा प्रदेश युवा परिषद र सबै स्थानीय तहमा स्थानीय युवा परिषद गठन हुनुपर्छ भन्ने परिकल्पना भइरहेको सन्दर्भमा फेरि जिल्ला तहमा अर्को समिति चाहिँदैन भन्ने खालको अहिले भाष्य स्थापना भइरहेको छ। त्यो सन्दर्भमा अब हाम्रो एउटा आफ्नो नेटवर्क चाहिँ युवा सञ्जालहरू हुन् भन्ने लाग्छ। त्यसले गर्दा युवा सञ्जाल जुन जुन क्षेत्रमा उहाँहरू हुनुहुन्छ त्यो क्षेत्रभित्रका युवाहरूलाई एकै ठाउँ राखेर उहाँहरूलाई युवा केन्द्रित क्रियाकलापमा अगाडि बढाउन युवा सञ्जाल परिचालन गर्दै जाने हाम्रो नीति हो। पर्यटनसँग जोडिएको युवा सञ्जाल छ भने त्यो उहाँहरूले पर्यटन क्षेत्रलाई प्रवर्धन गर्ने कुरामा हामीसँग सहकार्य पनि गर्नुहुन्छ र उहाँले अन्य निकायसँग सहकार्य गर्दै गर्दै त्यसलाई प्रवर्धन गर्ने काममा लाग्नुहुन्छ भने अन्य क्षेत्रबाट पनि त्यसै गरी अगाडि बढ्ने हो।
कतिपय प्रदेशमा पनि र स्थानीय तहसम्मै त्यो परिषदको एउटा जुन खालको संरचना बनेको छ त्यो राष्ट्रिय युवा परिषदकै प्रभाव, सफलता भन्ने अथवा यसलाई कसरी लिन मिल्छ?
हजुर, अब राष्ट्रिय युवा परिषदको स्थापना नै युवाहरूको अलिकति उत्प्रेरणाबाट भएको हो। किनभने युवा केन्द्रित भएर मुलुक नै युवा मैत्री हुनुपर्छ। निश्चय नै राष्ट्रिय तहको एउटा सङ्घीय तहको चाहिँ युवा परिषद भइसकेपछि अब प्रदेश तहमा र स्थानीय तहमा पनि चाहिन्छ भनेर युवाहरूको तर्फबाट आवाज उठ्ने पनि एउटा कुरा भयो भने अर्कातिर चाहिँ हामी आफैले पनि अब हामी सङ्घीय तहको भयौँ, अब प्रदेश र स्थानीय तहमा पनि युवा परिषद हुनुपर्छ भनेर हामीले पनि भन्यौँ। भदौ 18 गते राष्ट्रिय युवा परिषदको 18औँ बैठकले सबै स्थानीय तहमा युवा परिषद गठन गर्ने, प्रदेश युवा परिषद गठन गरेर जानुपर्छ भनेर निर्णय पनि गरेको छ। त्यस यता पनि पुस 18 गते अर्को बैठक बस्यौँ, त्यसले पनि अझ त्यसलाई सशक्त रूपमा अगाडि बढाउनुपर्छ भनेर हामीले निर्णय गरेका छौँ। अर्थात् यो हाम्रो पनि प्रयास हो र युवाको चाहना पनि हो र समयको माग पनि हो भनेर यसरी बुझ्दाखेरि राम्रो हुन्छ होला।
युवा परिषद छ, म युवा छु भने मैले परिषदमा किन, के कस्तो कामको लागि अथवा के कस्तो सुविधाको लागि सम्पर्क गर्ने, कसरी गर्ने भन्ने त्यो सुनिराखेको हेरिराखेको युवाले के बुझ्न आवश्यक छ अहिलेको अवस्थामा?
राष्ट्रिय युवा परिषदको अब अहिले समयअनुसार हामीले वेबसाइट छ, त्यो वेबसाइटमा हाम्रा कतिपय सूचनाहरू, हाम्रो मागहरू, युवासँग जोडेका क्रियाकलापहरूको बारेमा त्यहाँ राखिएको छ। जस्तै अहिले मात्रै पनि यति बेला 840जना युवाहरूलाई चाहिँ हामी 390 घन्टाको तालिम प्रदान गर्दैछौँ, सिपमूलक तालिम प्रदान गर्दैछौँ। त्यो तालिमको चाहिँ हामी होमवर्कमा छौँ। देशैभरिबाट हामीले युवाहरूलाई आह्वान गऱ्यौँ, उहाँले आवेदन दिनुभयो। आवेदन दिनुभएपछि त्यसमध्ये कहाँ कहाँ कुन कुन विषय तालिम दिने भनेर हामीले त्यो निर्धारण गऱ्यौँ। त्यसका आधारमा अब अन्तर्वार्ताको क्रममा हामी छौँ।
नेपालको सन्दर्भमा 10 वर्षमा युवा परिषदले नेतृत्व अथवा क्षमता विकासको लागि छानेको अथवा त्यो कार्यक्रममा सहभागी भएको व्यक्ति अहिले स्थानीय तहदेखि सङ्घीय सरकारसम्म यति व्यक्तिहरू आउनुभयो सालाखाला, हामीले गरेको कामको प्रभाव चाहिँ त्यहाँ देखियो भन्न लायक त्यस्तो के छ अहिले?
ठिक भन्नुभयो। राष्ट्रिय युवा परिषदमा कुनै न कुनै रूपमा जोडिनुभएका कतिपय परिषद सदस्य रहनुभएका व्यक्तिहरू पनि अहिले अब राजनीतिक दलमा पनि संलग्न भएर कोही निर्वाचनबाट सांसद बन्नुभएको छ, कोही अहिले उम्मेदवार बन्नुभएको छ, होइन, कोही स्थानीय तहको नेतृत्वमा रहनुभएको छ। अब आफू जो जो जुन जुन क्षेत्रमा हुनुहुन्छ, कोही सामाजिक संस्थाहरूमा क्रियाशील हुनुहुन्छ। अब त्यसले गर्दा हामीले भनेको राष्ट्रिय युवा परिषदबाट कुनै न कुनै रूपमा दीक्षा प्राप्त गर्नुभएको अथवा यसको गतिविधिमा संलग्न रहनुभएको व्यक्तिहरू उल्लेख्य मात्रामा नीति निर्माण तहदेखि नेतृत्व तहमा रहनुभएको छ।
भनेको परिषदको कार्यक्रमले युवामा त्यो चेतना जागृत गराउनको लागि कहीँ न कहीँ प्रभाव पारेको छ।
हामी त्यो दाबी गर्छौँ।
युवा नीति 2082 आयो, यसले युवाको उमेर समूह पनि अलि फरक ढङ्गबाट अगाडि बढाइराखेको छ।
हजुर
16-40 को अवस्थामा 18-35 यसमा प्रस्ताव गरिएको र अगाडि बढेको कुरा हो। अब त्यो लागू गर्नको लागि कुनै समय पर्खिराखेको हो कि अथवा त्यो नीति आइसकेपछि अब परिषदले गर्ने अभ्यास र मन्त्रालय अथवा अरू सरकारी अथवा गैर सरकारी निकायबाट हुने अभ्यास चाहिँ युवा नीति 2082 अनुसार अगाडि बढ्छ?
हजुर, एकदम महत्त्वपूर्ण प्रश्न छ। यो कस्तो भने ऐन र नीतिमध्ये ऐन माथि हुन्छ। त्यसले गर्दा अहिले हामीसँग भएको राष्ट्रिय युवा परिषद ऐनले 16-40 वर्ष उमेर समूहलाई युवा मानेको छ। युवा नीतिले बनाएको जुन 18-35 को उमेर समूह छ, त्यो समूह चाहिँ अहिले सरकारको नीतिभित्र मात्रै पर्यो। त्यसलाई कार्यान्वयन गर्ने बेलामा चाहिँ कानुनमा आउन बाँकी छ। कानुन संशोधन भएपछि हामी त्यसलाई कार्यान्वयन जान्छौँ। अब यसले के भन्छ, के दिशाबोध गर्यो भने आगामी दिनमा 18-35 को उमेर समूहलाई चाहिँ युवा मानिन्छ भन्ने चाहिँ दिशाबोध गर्यो। तर ठ्याक्कै हामीले अहिले कार्यान्वयन गर्दा व्यवहारमा चाहिँ कानुनी रूपबाट हामी 16-40लाई नै अभ्यासमा ल्याइरहेका छौँ।
ऐन नभएको कारण, ऐन संशोधन नभएको,
ऐनमा चेन्ज नभएसम्म हामी यसमै जान्छौँ, ऐन संशोधन नभएसम्म चाहिँ यसमै जान्छौँ।
त्यो संशोधन हुनको लागि फेरि नयाँ सरकार अथवा त्यो नै हामी प्रतीक्षा गर्छौँ कि अथवा के छ?
हजुर हजुर, अब यसको चाहिँ अब ऐन बन्ने विभिन्न विधि छ। एउटा अध्यादेशबाट हुने विधि हुन्छ संशोधन गर्ने अथवा बन्ने, अर्को संसदीय पद्धतिबाट। अब हेर्दाखेरि सामान्यतः यति बेला अब यसलाई अध्यादेशबाट भन्दा पनि अब आसन्न निर्वाचनबाट नयाँ नेतृत्व बन्छ, संसदले परिमार्जन गरेर अथवा नयाँ बनाएर जसरी जानुपर्छ अनि संशोधन भएर आउँछ। र त्यति बेला फेरि अब युवा नीतिमै पनि नयाँ संसदले रिभिजन गर्न पनि सक्छ, होइन। त्यसले गर्दा अहिले हामी अभ्यासमा 16-40मै जान्छौँ, नयाँ संसदले गाइड गरेपछि त्यो अनुसार हामी जान्छौँ। अहिले चाहिँ त्यही हो।
हामीलाई कार्यक्रम सञ्चालन गर्नको लागि अलिक कम भइराखेको अथवा बढाउनको लागि कोसिस गरिराखेको अथवा भविष्यमा त्यसको लागि पहल गर्नुपर्ने स्थिति कस्तो छ?
सामान्यतया नेपाल आफै पनि अब विकसित मुलुक होइन, त्यसले गर्दा सबै क्षेत्रमा बजेटको सीमितता हुन्छन्। सरकारी मान्छे भएको हामीलाई बजेटको सीमितता थाहा छ। म त शिक्षा सेवाको मान्छे, शिक्षा मन्त्रालय पद्धतिभित्रका विद्यालयसम्मको च्यानलमा वित्तीय अभाव भएको पनि अनुभूत हुन्छ र सामुदायिक सहयोगमा कामहरू भएको थाहा छ। युवाका क्षेत्रमा पनि सामुदायिक सहयोगमा धेरै काम भएको छन् र सरकारद्वारा भनौँ नेपाल सरकारसँग हामीले प्रस्ताव गरेको कार्यक्रम र कार्यक्रमको आधारमा हामीले स्वीकृत भएको जुन बजेट कार्यक्रम छ त्यो हेर्दाखेरि हामीलाई धेरै कुराको अभाव भएको फिल हुन्छ। जस्तै अहिले यही वर्षको मात्रै कुरा गरौँ न, यो वर्ष सङ्घीय नमुना युवा संसद जस्तो एकदम लोकप्रिय र राष्ट्रिय युवा परिषदको मुटु कार्यक्रम अहिले हामी कहाँ छैन। साझेदार निकायसँग सहकार्य गरेर मात्रै पनि गर्न सकिन्छ भनेर हामी प्रयत्न गर्दैछौँ, तर त्यो छैन। अब युवा परामर्श कार्यक्रम युवामा निकै लोकप्रिय कार्यक्रम थियो। समसामयिक क्षेत्रमा जस्तै अब सूचना प्रविधिको क्षेत्रमा भनौँ, स्वास्थ्यका क्षेत्रमा, जलवायु परिवर्तनका क्षेत्रमा, होइन, विभिन्न क्षेत्र हुन्छ नि। महामारीकै कुरा गरौँ, जस्तै अहिले चाहिँ भर्खरै भएको जुन जेनजी मुभमेन्ट छ, त्यो मुभमेन्टपछि एक किसिमको मान्छेमा भएको जुन मानसिक अलिकति दुविधाग्रस्त अवस्था छ, यस्तो बेला हामी मजाले राष्ट्रिय युवा परिषद युवाका माझमा गएर क्रियाकलाप गर्न सक्थ्यो।
त्यो कार्यक्रम हामीले गर्न पाएनौँ होइन। यस्ता केही केही समस्याहरू छन्, कमी भएको फिल हुन्छ। मैले अघि नै भने युथ पोर्टल बनाउनु बाँकी छ होइन। भने अब युथ भिजन 2025 सम्पन्न भएको छ, 2025 त सकिएर 26 भइसक्यो, तर हामीले नयाँ युथ भिजन बनाएर त्यसलाई सार्वजनिक गर्नुपर्ने बेलामा नयाँ युथ भिजन हामी जान पाएका छैनौँ। भर्खर पुरानोको त्यो पनि ब्रिटिस काउन्सिलको सहयोगमा त्यो अलिकति रिभ्यू भएको छ, सरकारी निकायबाट रिभ्यू गर्ने गरी हामी अगाडि बढ्न पनि पाएका छैनौँ भनेपछि वित्तीय अभावका कुरा छन्। भन्यो भने यो वर्षको बजेट तथा कार्यक्रममा चाहिँ स्वयंसेवकलाई परिचय पत्र प्रदान गर्ने काम चाहिँ राष्ट्रिय युवा परिषदबाट हुनेछ भनेर बजेटमा लेखिएको छ, तर हामी कहाँ कार्यक्रम चाहिँ त्यो छैन। नभएपछि चाहिँ कार्यक्रम फेरि वित्तीय कुरा नभएपछि त्यो कार्यक्रम अगाडि बढाउने त्यति हामी कहाँ अभ्यास पनि अब हाम्रै कमजोरी पनि हुनसक्छ, त्यो अभ्यास नभएकोले त्यो पनि हुन सकेको छैन। त्यसले गर्दा बजेटको अभाव छ, कार्यक्रमको अभाव छ र एउटा नयाँ सन्दर्भमा नयाँ आर्थिक वर्षको तयारी पनि हुँदैछ। अब आगामी वर्ष चाहिँ कम्तीमा राष्ट्रिय युवा परिषदले अनुभूत गरेर प्रस्ताव गरेका कार्यक्रमहरू कम्तीमा त्यही पास भएर आउँछ भन्ने अपेक्षा पनि गर्छौँ आगामी दिनमा।
राष्ट्रिय युवा परिषदले युवाका लागि चलाएका कार्यक्रम, यसको प्रभाव र आगामी योजनाका बारेमा परिषदका प्रशासकीय प्रमुख गेहनाथ गौतमसँगको यो कुराकानीसँगै हामी कार्यक्रम युवा चौतारीको अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रम सुनिसकेपछि तपाईलाई पनि कुनै जिज्ञासा राख्न र विचार सुनाउन मन लागेको होला।
यदि त्यसो हो भने सीआईएनको आइभीआर नम्बर 015268646 मा फोन गरेर जुनसुकै समयमा पनि रेकर्ड गराउन सक्नुहुनेछ। कार्यक्रम सुन्दै र हेर्दै गर्दा सीआईएनको फेसबुक, युट्युब तथा टिकटक लगायतका सामाजिक सञ्जालमा पनि तपाईले आफ्नो विचार वा प्रतिक्रिया लेख्न सक्नुहुनेछ।
हवस् त, आजलाई कार्यक्रम युवा चौतारीबाट बिदा माग्छौँ। कार्यक्रमको अर्को भागमा फेरि भेटौँला। प्राविधिक साथी राजेन्द्र रिजाललाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।